ल हाम्रो रुबीकुमारी ठाकुरजी आइपुग्नु भयो।
सबैलाई नमस्ते, जय माटो।
ल बधाई छ नानी, ल माननीयज्यू, पहिले नानी अनि माननीयज्यू है।
यता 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 आउनु यता। हजुर ल ओके, जय माता।
जय माटो, जय माटो।
ल तपाईँ कहाँबाट पो हो तपाईँ?
उहाँ हाम्रो कुन्दन दाई, उहाँ हाम्रो पत्रकार साथीहरू सबै।
नमस्ते, जय माटो।
बहिनी कुन जिल्ला पो हजुर?
म मधेसबाट, धनुषा जिल्लाको।
धनुषाबाट। ओके ल, कति वर्ष पुग्नु भएको छ?
मेरो 25 चलिरहेछ सर, 26 चलिरहेछ, 25 कटियो।
हजुर छ कति के गर्दै हुनुहुन्छ तपाईँ?
म इन्जिनियरिङ फिल्डमा छु अहिले सर, म पढ्दैछु, स्टुडेन्ट छु म।
हजुर स्टुडेन्ट हुनुहुन्छ। के छ अब कस्तो लाग्यो तपाईँको नाम छनौट गर्दाखेरि?
मलाई यति ठुलो पार्टीले मान्यता दियो, तर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु। अनि सबैको 3 करोड जनतालाई म विश्वास जितेर यहाँ आएको म यति खुसी छु।
हजुर
म जनताको केही विकास गर्छु, त्यहीलाई म धेरै खुसी छु सर।
तपाईँ म यो समानुपातिक सांसदमा पर्छु भन्ने त्यो अपेक्षा थियो कि थिएन?
थिएन सर, मलाई थिएन। म यति भाग्य मानिछु त म हर्क साम्पाङसँग त्यसको अन्डरमा काम गर्छु।
कसैले तपाईँलाई यो जब सुनायो नि यो निर्णय, तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर?
म त्यतिखेर सर, म त्यहाँ आउँदाखेरि म इक्जामबाट आएको अनि घरमा बसिरहेको छु। म यति खुसी भएको छु, हर्क साम्पाङसँगको म काम गर्छु।
हजुर।
अनि 3 करोड जनतालाई मलाई चिन्नुभयो, तर म धेरै खुसी छु सर।
त्यो खबर सुन्दाखेरि फ्यामिलीले के भन्यो तपाईँलाई? आमा बुवा अथवा हुन्छ नि परिवार फ्यामिलीले प्रतिक्रिया कस्तो थियो?
धेरै राम्रो थियो सर, धेरै राम्रो।
यो पार्टीसँग तपाईँ कसरी जोडिनु भयो? समानुपातिकको बन्द सूचीमा कसले राख्यो अथवा कसरी जोडिनु भयो क्या तपाईँ?
म पहिलेदेखि हर्क साम्पाङको धेरै भिडियोहरू हेरेर आएको थियो, मलाई धेरै राम्रो लाग्यो।
हजुर।
तर संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई, त्यही भएर म यही पार्टीमा जोडेको।
अब अहिले तपाईँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ सब के अरे ओभरसियर कि सब ओभरसियर?
ओभरसियर गरेर।
ओभरसियर गरेर कतै काम पनि गर्नुभएको थियो अनुभव?
अनुभव त गरेको छु सर, 6 महिनादेखि गरिरहेको थियो वास्तु आर्किटेक्चर इन्जिनियरिङ कन्सल्टेन्सीमा।
ए हजुर, अहिले पनि स्टिल हुनुहुन्छ त्यहीँ काम?
अहिले त गर्दिनँ।
अब पढाइलाई के गर्नुहुन्छ? अब तपाईँ त माननीय हुनुहुने भयो होइन? अब
हुनुभयो।
म एउटा हुन्छ नि, त्यो आमा हुन्छ, त्यो घर पनि सम्हाल्छ अनि देश पनि सम्हाल्छ, त्यो घर पनि फ्यामिली पनि सम्हाल्छ। त्यस्तो दुवैजनालाई म हेरेर म आफ्नै पढाइ पनि कन्टिन्यू गर्छु अनि देशको पनि सेवा गर्छु।
तपाईँले त हिजै खबर पाउनुभयो होइन? अनि अब परिवार त खुसी हुने भइ नै हाल्यो, छर छिमेकी साथीभाइहरूले के भन्यो तपाईँलाई?
धेरै खुसी भयो। म यति ठुलो अपेक्षा गरेको थिएन, तर म यो भाग्य मानिछु, योमा परियो भने त्यो म 3 करोड जनताको सेवा गर्न मौका पाएँ मैले।
फोनहरू खुब आयो होला तपाईँलाई?
धेरै फोन आयो।
ओके।
जेनजी माननीय होइन, जेनजी आन्दोलन पछाडिको यो निर्वाचन पछाडि तपाईँ माननीय हुनुभएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
म जेनजी छु।
संसदमा कस्तो कुराहरू उठाउनुहुन्छ?
म जेनजीको बारेमा राख्छु। उहाँ त्यहाँ मधेस प्रदेश धेरै बिछ्रेको छ, त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ दहेज प्रथाको। एउटा आमा र बुवाको पुरै धन सम्पत्ति एउटा छोरीलाई दिनको लागि त्यो पुरै जीवन बितिहाल्छ। त्यो रोक्नको लागि म त्यहाँ राख्छु संसद भवनमा।
हजुर, त्यो त कानुन त बनेको छ दहेजको विरुद्धमा होइन प्रथाको, तर त्यो कार्यान्वयन हुन सके
त अहिलेसम्म त्यो मधेस प्रदेशमा लागू छैन सर, अहिले पनि छैन मधेस प्रदेशमा लागू। कानुन त एउटा बनेको छ तर अहिलेसम्म लागू छैन सर।
छैन। अब त्यहाँ विशेष गरी हामी पनि सुन्छौँ, छोरी पढाउने अभियानहरू सुरु भएको थियो मधेस प्रदेश सरकारबाट होइन?
छोरीहरूलाई स्कुलबाट स्कुल लैजानको लागि पनि अभियानहरू अथवा कार्यक्रमहरू अब तपाईँहरूले पहल गर्ने होला नीतिगत रूपमा पनि होइन, ती कुराहरू पनि होला नि छोरीहरूलाई स्कुल जान
प्रेरित गर्ने, पढ्नुपर्छ भन्ने कुरा।
पढ्नुपर्छ। मलाई हेरेपछि अरूजना जेनजीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ, जस्तो म यो स्थानमा छु उनीहरू पनि आउँछ यही स्थानमा।
हजुर। आहा, हो।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर कि बर्दिवासमा कार्यक्रम भएको छ, तर भेटेको छु सर।
हजुर।
ए, भनेपछि उहाँको यो पार्टीसँग कसरी जोडिनु भयो तपाईँ
म पहिलादेखि धेरै भिडियो हेरिरहेको थिएँ हर्क साम्पाङको, मलाई धेरै राम्रो लाग्यो।
आहा,
तर एमसिसीको विरुद्धमा बोल्नु पर्यो, एक्लै मान्छे, त्यसले म धेरै राम्रो खुसी लाग्यो, त्यही भएर म जोडेको।
आहा।
है? अब जस्तै अहिले त अब हर्क साम्पाङको पार्टीबाट माननीय हुनुभएको छ, सांसद हुनुभएको छ होइन?
हजुर।
अब समानुपातिक कोटाबाट एउटा मधेसी कोटाबाट तपाईँ पर्नु भएको छ होइन? त्यो पनि महिला पर्नुभयो होइन? अब मधेसको मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि यो बेटी पढाउने कुरामा चाहिँ अब समस्या छ तराईमा होइन, यसलाई कसरी उठाउनुहुन्छ?
म त्यहाँ राख्छु, संसद भवनमा राख्छु। त्यो सबै केटी केटाहरू सबैलाई पढाउनु पर्छ। दहेजको कुरामा त्यो राख्छु म। अनि त्यही छ।
तपाईँले यो राजनीतिमा कुनै विद्यार्थी सङ्गठनतिर कहिले कुनै पार्टीमा योभन्दा अगाडि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन सर, कहिले पनि छैन।
थिएन है। तपाईँ राजनीतिमा आएकै यो श्रम संस्कृति पार्टीबाटै हो?
त्यो देख्दा चाहिँ कस्तो लाग्थ्यो? विद्यार्थी आन्दोलन हुन्थ्यो होइन, अब एउटा युथहरूको चाहिँ आन्दोलन भयो, जस्तै जेनजी आन्दोलनहरू भयो, तपाईँहरू त पढ्ने उमेरको भनेर भन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यो आन्दोलनहरू, राजनीति युवाहरूमा विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सर, एउटा त्यो राजनीति ठुलो कुरा छ त, तर युवाहरू पहिल्यैदेखि चेन्ज गर्नुभएको छ 35 वर्षको लागि। अनि त्यो देखेपछि सबै थोक भएपछि अब विरुद्ध हुन्छ नि, युवाको बिचमा बोल्ने कोही पनि थिएन। हामीहरू पनि अनि पढेपछि विदेशै जानुहुन्थ्यो, तर आफ्नो देशमा काम गर्नुहुन्छ। म आफ्नो देशमा युवालाई भन्छु, सबैजना आफ्नै देशमा काम गर्नु, अरू जिल्लाको मान्छेहरू अरू देशको मान्छे आऊ न मेरो देशमा काम गर्नुको लागि, म धेरै खुसी हुन्छु नि।
हस्, ल धन्यवाद।
नमस्ते,
धन्यवाद। हस्।
जय।
ठिक छ। अब अरू त्योदेखि बाहेक अरू के गर्नुहुन्छ? टोटली विद्यार्थी मात्रै? टोटली विद्यार्थी मात्रै भन्नाले सोसल सर्भिसहरू भयो, अरू
म सबैलाई विद्यार्थी जेनजी सबैलाई सहयोग गर्छु। म 24 घन्टा रेडी हुन्छु।
होइन, मैले भने कि गर्नुहुन्छ कि त्योदेखि अबला पनि जस्तो पढाइदेखि बाहेक अरू केही कुरामा काम गर्नुहुन्छ कि हुन्न भनेर सोधेको क्या।
गर्ने
अँ अँ
सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको थियो।
भएको छ कि छैन भनेर सोधेको क्या।
म वास्तु आर्किटेक्चरमा काम गरेको थिएँ।
त्यो अरू त्यो तपाईँको फिल्ड भइहाल्यो।
पहिले सामाजिक संस्थामा काम गरेको छु।
मैले किन खोज्न खोजेको भने मलाई चाहिँ हिजोदेखि पार्टीले प्रशिक्षण विभाग दिएको छ क्या।
ए।
अब कसरी चाहिँ होइन अहिलेको हाम्रो जेनेरेसनलाई अथवा हाम्रो पार्टी मेम्बरहरूलाई चाहिँ कुन कुन फिल्डको तालिमहरू दिनुपर्ने रहेछ, पार्टीको के हो त, हर्कवाद के हो होइन, संस्कृति हाम्रो प्रकृति प्रविधिको कुराहरू छ, यो कुराहरू भयो। अब तपाईँ भोलि गएर माननीय भएर स्टेजमा कसरी बोल्नुहुन्छ, रोस्टरमा कसरी उभिनुहुन्छ, शब्द चयन कसरी गर्नुहुन्छ होइन, अनि त्यस पछाडि तपाईँले माइक्रोफोन कसरी समाउनुहुन्छ, आफ्नो इन्ट्रोडक्सन कसरी दिनुहुन्छ, यी यावत कुराहरूको लागि चाहिँ हिजो चाहिँ एउटा चाहिँ ट्रेनिङ हेर्नको लागि चाहिँ दिनुभएको छ। अनि त्यो भएर चाहिँ मैले चाहिँ तपाईँहरूको किन बुझ्न खोजिरहेको भने अब तपाईँलाई मैले कस्तो खालको ट्रेनिङ दिनुपर्ने रहेछ त। तपाईँ हिजो सङ्घ संस्थामा काम गरेको हो भने तपाईँलाई मैले अलिकति एडभान्स दिनु पऱ्यो, होइन तपाईँ चाहिँ विद्यार्थी मात्रै हो भने तपाईँलाई फेरि मैले तलबाट दिनुपर्ने हुन्छ क्या। त्यो भएकोले चाहिँ मैले तपाईँको चाहिँ कुराहरू चाहिँ बुझ्न खोजेको क्या। त्यति मात्रै होइन, अरू पनि हाम्रो समानुपातिक सांसदहरू हुनुहुन्छ। अब कम्तीमा पनि आफूले बोल्न सक्ने कुराहरू के हो त भन्ने कुराहरू चाहिँ सबै मान्छेहरूको अगाडि बोल्दाखेरि चाहिँ भोलि गएर चाहिँ अप्ठ्यारो नहुने हिसाबले हाम्रो पार्टीको सांसदहरू चाहिँ राम्रोसँग बोल्न सकोस् भन्ने हिसाबले चाहिँ त्यो मात्रै होइन, त्यति तपाईँहरूलाई मात्रै होइन, हाम्रो पार्टीको जति पनि नयाँ मेम्बरहरू हुनुहुन्छ होइन, नन पोलिटिकल फिगरबाट आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ हो। हिजो चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ हिजोको मिटिङले, अनि त्यो भएर चाहिँ मैले त्यो कुरा तपाईँसँग बुझ्न खोजेको क्या।
कस्तो कस्तो खालको तपाईँलाई भएदेखि हुन्थ्यो भनेर चाहिँ ठिक छ, सिक्दै जाने हो। चाहिँ किन लागेको छ भने धेरै पार्टीहरूले चाहिँ समानुपातिकमा जेनजीको नाम मात्रै पठायो कि उम्मेदवार बनाएन क्या, उम्मेदवार बनाएन। तर हाम्रो पार्टीले चाहिँ खोजी खोजी आज जेनजीलाई चाहिँ होइन चाहिँ एउटा प्लेटफर्म दिएको छ। जेनजीहरूकै आन्दोलनबाट विद्रोहबाट आएको यो चुनावी म्यान्डेट पाएको हो नि त। त्यो भएकोले गर्दा जेनजीलाई पनि त्यो ठाउँमा पुर्याउनुपर्छ भनेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ कुरा गरेको छ। त्यसको लागि चाहिँ हामी सबैजना सायद विधिको र नीतिको सिस्टमको फलो गर्ने हो भने श्रम संस्कृति पार्टीदेखि बाहेक अरू छैन क्या। आज तपाईँले सोच्नु भएको थियो त होइन, सोचेको थिएन नि त होइन। तर हामीले आज कहाँ छ त हाम्रो जेनजी क्यान्डिडेट, कहाँ छ त हाम्रो समानुपातिक भनेर खोजी खोजी हामीले तपाईँलाई बोलायौँ नि त। त्यो भएकोले गर्दाखेरि अवसर पाइन्छ, तर अवसरलाई चाहिँ कसरी ग्र्याब गर्ने र अवसरलाई टेकेर कसरी आफ्नो क्षमता वृद्धि गर्ने भन्ने कुरा हो क्या। अब त्योलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है।
छिटो गरौँला।
मान्छे किन नभन्नु, तपाईँले मान्छे हुनुपर्छ, म मान्छे हुनुपर्छ माग गर्नुभएको होइन। त्यसलाई अलिकति यो गरेको भए तपाईँले आर्थिक बालीभन्दा टप ल्याउने थियो।
दाइ टिका लगाइदिनु,
मन्त्री नबन्ने दाजु।
के गर्नुहुन्छ गर्नु।
ल सानो सानो सानो।
ल ठिक छ। अब के दिनुहुन्छ?
नमस्कार। ल
फुल दिनुहुन्छ?
ल हस्, नरिसाउनु है।
जार है एकदम। होइन भनेको भनेको सुन्नुहुन्न रहेछ, सुन्नुहुन्न रहेछ।
म त के अरे त्यस्तै छु गजङ्ग्र गुजुङ।
तपाईँ चाहिँ उहाँ
ल हस्।
सबैलाई शुभ बधाई।
दाइ तपाईँको क्यामेरा छ फोटो खिच्नुलाई?
छैन क्यामेरा, ए यहाँ छ मेरो, यो यसले दिनुहुन्छ।
ल ल, ए हुन्छ हुन्छ,
ल लिइदिनु।
खिचिदिनु त।
खै यहाँ ल्याउनु त।